नमस्ते साथीहरू, आज हामीहरू तपाईहरू समक्ष गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो अपडेट लिएर आएका छौँ। यो इन्फर्मेटिभ भिडियो आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ होला। गौतम बुद्ध एयरपोर्ट सिद्धार्थनगर नगरपालिका अन्तर्गत रूपन्देही जिल्लामा प्रदेश 5 मा पर्छ। नेपाली रुपियाँ 6 अर्बको लगानीमा यस अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्दैछ। यस एयरपोर्टको लम्बाइ 3000 मिटर हुनेछ र 16वटासम्म पार्किङ बेजहरू हुनेछन् पनि भनिएको छ। यस प्रोजेक्टलाई एसियन डेभलपमेन्ट ब्याङ्कले फाइनेन्स गरेको छ। कन्ट्र्याक्टरमा Chinese company North West Civil Aviation Airport Construction Group NCAACG ले अक्टोबर 2014 मा पाएको थियो। यसको डेडलाइन 2019 मा तोकिएको छ। अहिले यस एयरपोर्टमा बुद्ध, नेपाल, सिमरिक, यति, श्री र सौर्य एयरलाइन्सहरूले उडान भर्छन्। यो एयरपोर्ट बनेपछि भैरहवाको काँचुली नै फेरिनेछ भन्दा कसैको दुई मत नहोला। एयरपोर्ट सञ्चालनमा आए पश्चात भैरहवाको उद्योग धन्दा झन फस्टाउनेछन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पनि पर्यटकीय चाप बढ्नेछ। सबैभन्दा ठुलो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि लामो सास फेर्न पाउनेछ। त्रिभुवन विमानस्थल देशको एउटै अन्तर्राष्ट्रिय विमानस्थल भएकाले धेरै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विमानहरूको हब नै छ। एयर ट्राफिक बढ्दो र अनकन्ट्रोल्ड अवस्थामा छ। त्यसमाथि मौसमको फेरबदलसँगै धेरै विमानहरू अवतरण गर्न नसक्ने र फ्लाइट क्यान्सलेसन पनि सर्वाधिक हुने गर्दछ। यस्तो अवस्थामा देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नु र छिट्टै सञ्चालनमा आउनु भनेको हामी सबै नेपालीहरूको लागि गौरवको कुरा हो। हाल काम तीव्र गतिमा अगाडि बढिरहेको छ। कन्ट्रोल टावर, बिल्डिङ, रनवेको कालोपत्र आदि इत्यादिको काम धमाधम भइरहेको छ। यदि युद्ध स्तरमा यसरी नै काम अगाडि बढेको खण्डमा आगामी जेठमै परीक्षण उडान समेत हुने अङ्कित गरिएको छ। नेपालमा कैयौँ राष्ट्रिय गौरवको योजनाहरू ढिला सुस्ती भएको खण्डमा यो प्रोजेक्टको तीव्र गति हेर्दा हामी नेपालीहरूमा नयाँ आशाको टुसो पलाएको छ। यसैगरी अरू आयोजनाहरू पनि समयमै बनेको खण्डमा नेपालको विकास पनि तीव्र गतिमा हुन्छ भन्दा कसैको दुईमत नहोला। यति भन्दै आजको लागि म बिदा चाहन्छु साथीहरू। कृपया यो भिडियोलाई सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला र नयाँ साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।